ल, welcome है त बिगी, welcome च्यानलमा।
Hello hello hello.
आज हाम्रो के अरे वर्ल्ड कपको प्रेडिक्सनको भिडियो।
डेब्यु भइरहेछ। मेरो नि डेब्यु छ आज।
डेब्यु तिम्रो नि आज युट्युबमा डेब्यु छ है तिम्रो। ल, र हामी चाहिँ यहाँ यसो वर्ल्ड कप प्रेडिक्सनको लागि आएको छौँ होइन। र म र बिकी मिलेर हेरौँ आज कसलाई जिताउँछौँ हामीले दुईजनाले। के छ, सिधै ग्रुपमा जाने?
नन बायस। गइदिउँ ल।
ग्रुपमा जाउँ।
एकदम नन बायस प्रेडिक्सन चाहियो यहाँ।
नन बायस। सुरुमा हाम्रो ग्रुप एको कुरा गर्ने गर्दाखेरि सुरुमा कुन टिमको कुरा गर्ने त? मेक्सिको।
लोगो अनुसार चलिदिउँ।
Mexico Mexico के छ?
Home country,
home Country, organiser भयो, फ्यानको ऊ पनि भइहाल्यो होइन।
organiser. होम एडभान्टेज भइहाल्यो। मेन चाहिँ मेक्सिकोले धेरै पछाडि चाहिँ लास्टै एउटा युथ टिम लिएर गइरहेको छ वर्ल्ड कपमा।
यिनीहरूको
सो मैले हेर्दाखेरि चाहिँ पहिला अलि एक्सपिरियन्स र एज प्लेयरमा फोकस गरेर झन् योपालि चाहिँ हल्का यङ्स्टरमा धेरै फोकस गरेर युथ टिम लिएर गएको छ।
यो युथ टिम।
स्ट्राइकरको चाहिँ हल्का मलाई चाहिँ प्रब्लम लागिरहेको छ है सर, अब तिमीलाई के लागिरहेको छ थाहा भएन होइन, गोल कहाँबाट आउँछ भनेर चाहिँ हल्का प्रब्लमेटिक देखिन्छ मेक्सिको।
त्यस्तो अट्याकिङ खेल्ने टिम त होइनन् होइन कि? र
मलाई टिम त एकदमै फिजिकल टिम छ, त्यही माथि राम्रो टिम, राम्रै डिसेन्टै टिम छ। मलाई प्रब्लम लागिरह्यो भने चाहिँ योपालि जुन स्ट्राइकर लिएर गएको छ नि यिनीहरूले, अब फरवर्ड स्ट्राइकरमा अब सान्टियागो गिमिनेज एसी मिलानको र राउल गिमिनेज हो, दुइटामा एकजना या दुवैजना भनौँ। यो सिजन दुइटै प्लेयरले चाहिँ नराम्रोसँग स्ट्रगल गरेका छन् गोल कन्ट्रिब्युसनमा, अनि त्यही भएर गोल कहाँबाट आउँछ भन्ने चाहिँ यिनीहरूलाई एउटा प्रब्लम हुनसक्छ। अनि राम्रो साइड चाहिँ के रहेछ भने यिनीहरूको होम फर्म चाहिँ लास्ट 16 इयरमा यिनीहरूले तिनवटा मात्रै होम गेम हारेर छ अहिलेसम्म, लास्ट 16 इयरमा
16 इयरमा तिनवटा मात्र होम गेम।
होम गेम हारेको रहेछ मेक्सिकोले। अनि होम एडभान्टेज त्यसले गर्दा चाहिँ यिनीहरूले अलि राम्रो वर्क गर्छ जस्तो लागिरहेछ मलाई, किनभने मेजोरिटी गेम यिनीहरूले अब लिग फेसको त स्योरली मेक्सिकोमै खेल्ने भयो।
सबै मेक्सिकोमै खेल्ने होला नि यिनीहरू। के छ त अनि तिम्रो विचारमा ग्रुप एको विनर को हुन्छ?
ग्रुप ए विनर म त होम एडभान्टेजले गर्दा र बाँकीको तिनवटा टिम, साउथ अफ्रिका खासै फुटबलमा वर्ल्ड कप त्यस्तो पेडिग्री लिएर आउने टिम होइन, अनि चेकिया पनि राम्रो प्लेयरहरू त्यति नभएको हुनाले। तर मलाई जहाँसम्म लाग्छ यो ग्रुप ए चाहिँ लास्टै नै ओपन ग्रुप हुन्छ जस्तो लागिरहेछ, किनभने मेक्सिको बाहेक तिनवटा टिमले गिभन डेमा जुन टिमलाई नै हराउन सक्छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यही भएर थर्ड प्लेसको लागि चाहिँ ऊ हुन्छ, त्यही भएर मेरो फर्स्ट त मेक्सिको नै भइहाल्यो।
मेक्सिको भइहाल्यो होइन फर्स्ट र त्यो पछि सेकेन्डको चेक रिपब्लिक।
सेकेन्डमा
चेक रिपब्लिकै लेटेस्ट फर्महरू राम्रो रहेछ यिनीहरूको। मैले हेरेको थिएँ, चेक रिपब्लिकको प्याट्रिक सिकहरू छँदैछ यिनीहरूको होइन।
तर अब कोरियालाई हल्का एज किन दिन्छु भने हल्का राम्रो यो रिनाउन्ड लिगमा खेलिरहेको प्लेयरहरू हल्का धेरै छन् भनौँ, राम्ररी इन्टिग्रेट गर्न सक्छ कोरिया, साउथ कोरियामा।
कोरियामा।
अनि यो पालि अब सनहरू पास्ट गरिसक्यो प्राइमको। अब मलाई योपालि कोरियाको चाहिँ अब यो के अरे क्याङ इन लीले कसरी के गर्छ कोरियामा भन्ने कुरा हेर्न चाहिँ अलि इन्ट्रेस्टिङ लागिरहेको छ। त्यही भएर म चाहिँ सेकेन्ड प्लेस कोरिया नै भन्छु अहिले।
Korea second place. मेरो विचारमा चेक र कोरियामा हो, तिमीले कोरिया भनेपछि कोरिया हो।
एनी पोजिसन चेक र कोरिया। साउथ कोरिया त अब यिनीहरूले एक पोइन्ट ल्याउनु पाए नै यो सक्सेसफुल वर्ल्ड कप मान्छु म चाहिँ।
होइन, साउथ अफ्रिका। यिनीहरूको त्यस्तो त ऊ राम्रो छ नि, त्यही माथि अफ्रिकाको बिजोग छ, करप्सन सरप्सन हानेर यिनीहरूको त झन् बिजोग छ, यिनीहरूको र नाइजेरियाको। ग्रुप बीको के छ त?
एकदम एकदम।
ग्रुप बी पनि अलिकति म त ओपनै देखिरहेको छु ग्रुप बीमा।
ओपन, त्यही माथि अर्को होस्ट नेसन भनौँ ग्रुप बीमा छ।
अर्को होस्ट नेसन भयो होइन। त्यही माथि अब स्विजरल्यान्डले मैले सुनिरहेको थिएँ, स्विजरल्यान्डले धेरै जसो बुढा बुढाहरू प्लेयरहरू लगाएको छ। Maximum
One of the most experience team भन्न मिल्छ यो वर्ल्ड कपमा।
एक्सपिरियन्स टिम, त्यही ग्रानिट जाकाको लास्ट गेम होला।
ओभरअल हेर्दा। यिनीहरूको कुनै एक्सपिरियन्स टिमले गर्दाखेरि यो एडभान्टेज फिल गरिरहेछौँ नि हामी, Switzerland one of the team हुनसक्छ भनेर। त्यो यिनीहरूको लागि फेरि बेफाइदा नि हुनसक्छ है, एज फ्याक्टरले गर्दाखेरि।
भनेपछि यो ग्रुप कसले टप हान्छ?
एज फ्याक्टरले गर्दाखेरि भनेपछि यो ग्रुप म त किन किन क्यानाडा भन्छु हल्का हल्का, ए होइन, टप त स्विजरल्यान्ड अभियसली, अनि हल्का सरप्राइजिङ फ्याक्टर चाहिँ क्यानाडा हुनसक्छ भन्ने जस्तो लागिरहेको छ, होस्ट नेसन भयो।
फ्यानहरूको ब्याकिङ भयो भने चाहिँ हल्का।
यिनीहरूको म्यानेजरले नि जस राम्रै गरेर छ क्या। एफएकन यिनीहरूको के अरे गोल्ड कप सोल्ड कपहरूमा नि सेमी फाइनलहरू पुऱ्याइरहेको हुन्थ्यो क्या।
त्यही भएर नि अनि हल्का पेसी प्लेयरहरूले भरिपूर्ण टिम छ भनौँ। त्यही भएर म चाहिँ क्यानाडा सेकेन्ड सिधै।
क्यानाडा सेकेन्ड। क्यानाडा सेकेन्ड, पछि मेरो एकजना बोस्निया त ढुक्कै थर्ड हो। यिनीहरू थर्ड प्लेसबाट आउन थाक्ने थियो मलाई।
बोस्निया थर्ड हुनु इटालीलाई आउट गरेर आएको टिम यार प्ले अफमा।
त्यो
हल्का इज्जत त दिनु पर्यो नि चाहिँ हो नि।
बोस्निया सेकेन्ड आयो भने म खासै सरप्राइज चाहिँ हुन्न है।
होइन, तर बोस्निया र क्यानाडाको र बोस्नियाको गेममा क्यानाडालाई हल्का एज दिने भएर चाहिँ मैले त्यही भएर भनेको।
ल, हाम्रो one of the biggest nation होइन, वान अफ the होइन, the biggest nation in football.
Club World Cup A FIFA World Cup history.
FIFA World Cup हिस्ट्रीमै सबभन्दा बिगेस्ट नेसन र अहिले हामीले भनौँ न जाइन्ट किलर मोरोको
एकदमै।
ग्रुप सीमा के छ त ब्राजिलको विचार? ब्राजिलको तिमीलाई के छ, के छ विचार ब्राजिलको बारेमा? स्क्वाड सेलेक्सनदेखि लिएर एन्सेलोटीले कसरी खेलाउन सक्छ त, यो चाहिँ अलिक डिपमै जानुपर्छ होला।
मलाई चाहिँ जहाँसम्म लाग्छ ब्राजिलको एट्याकिङ अप्सन त दामी नै छ भनौँ, मजाले नै राम्रै फर्ममा भएको प्लेयरहरू छ। गोल एसिस्टमा मजाले आउन सक्ने, स्कोरबोर्डमा आउन सक्ने प्लेयरहरू छन्, सबै क्यापेबल प्लेयरहरू नै छन्। अन the given day अब गेम चेन्जर टाइपकै छन् भनौँ फ्रन्ट लाइनमा। त्यही माथि अब इगोर थियागो, अब म त तिमीसँग कुरा गर्ने बेला जहिले पनि भनिरहन्छु ब्रेन्टफोर्डको यो ल राम्रै प्लेयर हो भनेर। ब्रोले अस्ति फ्रेन्डलीमा पनि देखायो, तिन चारवटा गेम राम्रै भइरहेछ त्यसको लास्ट तिन चारवटा। मिडफिल्ड नि स्ट्रङै छ, तर इन्ट्रेस्टिङ चाहिँ अब ब्यालेन्स कसरी लिएर आउँछ भन्ने एन्सेलोटीले, त्यो कुरा चाहिँ मलाई अलि हेर्न मन लागिरहेको छ वर्ल्ड कपमा कसरी ब्यालेन्स चाहिँ कसरी राइट ब्यालेन्स कसरी डिस्कभर गर्न सक्छ यो टिममा भनेर। अब क्यासेमिरो, ब्रुनो गिमारेस र को खेलाउँछ जस्तो अब दुइटा त मलाई चाहिँ जहाँसम्म लाग्छ स्योर सर्ट दुईजना स्टार्टर चाहिँ हो जस्तो लागिरहेछ। अब थर्ड मिडफिल्डमा चाहिँ कसलाई खेलाउँछ भन्ने एउटा इन्ट्रेस्टिङ छ।
मलाई चाहिँ थर्डमा चाहिँ किन किन पाकेटालाई खेलाउँछ जस्तो लागिरहेको छ, किनकि पाकेटाको तिम्रो हेर, पाकेटाको ब्राजिलमा पर्फर्मेन्स अरू मिडफिल्डरहरूभन्दा धेरै राम्रो छ कि, किनकि पाकेटा नम्बर 10मा नि खेल्न सक्छ होइन, र पछाडिबाट बिल्डअप नि हल्का गरिदिन सक्छ क्या, किनकि फुल बिल्डअप टाइपको क्यासेमिरो नि छैन, ब्रुनो गिमारेज नि छैन क्या बिल्डअपमा अलि राम्रो।
त्यही माथि हल्का उहुँ, अँ, अँ,
पाकेटाले त्यो अलिकति ब्यालेन्स चाहिँ ल्याइदिन्छ जस्तो लागिरह मलाई पाकेटा खेलायो भने, तर खेलाउँछ कि खेलाउँदैन भन्ने कुरो हो, किनकि नेमारलाई कहाँ खेलाउँछ, बिग क्वेसन यही छ।
उम्, उम्। त्यही मलाई चाहिँ अब राइट ब्यालेन्स ल्याउनलाई चाहिँ हल्का चाहिन्छ नै जस्तो लाग्छ। अब मिडफिल्डमा यो तिनवटा बाहेक अरू अप्सन के गर्छ भन्ने कुरा चाहिँ अब त्यही हो इन्ट्रेस्टिङ। अब एन्सेलोटीको ट्याक्टिक्स र सोचमा के छ मेन कि। अनि सबभन्दा मलाई मेन प्रब्लम लागिरहेको भनेको चाहिँ फुल ब्याक हो ब्राजिल नेसनल टिममा, सिधा कुरा गर्नुपर्दा चाहिँ।
ब्राजिल नेसनल टिममा यिनीहरूको भनेको एउटा Alex Sandro, 35 years old Alex Sandro, Danilo, अरू कुन छ यिनीहरूको?
विक लिङ्कै फुल ब्याक पुरै pass pass गरिसक्यो। वेस्ली भन्ने छ क्या अरे रोमाको।
वेस्ली त इन्जर्ड भयो नि।
राम्रो प्लेयर इन्जर्ड भयो त्यही। अब फुल ब्याकमा चाहिँ मैले धेरै नै इफ्स एन्ड बट्सहरू देखिरहेको छु। अब अनि मलाई जहाँसम्म लाग्छ टिम सेटअप कसरी गर्छ एन्सेलोटीले त्यो पनि एउटा की फ्याक्टर हुनसक्छ यो वर्ल्ड कपमा। अब लिग फेजमा त उनीहरू अब एट्याक टाइपलाई नै खेल्छ जस्तो लाग्छ मलाई, तर जहाँसम्म नकआउटमा पुगेपछि चाहिँ हल्का प्र्याग्मेटिक भएर काउन्टर एट्याक जस्तो खेल्न सक्न नि सक्छ क्या एन्सेलोटीले मेरो विचारमा, किनभने उनीहरूसँग पेस छ नि त फ्रन्ट लाइनमा।
एन्सेलोटीले अस्ति प्रेस कन्फरेन्समा भनेको थियो त, हामी के अरे डिफेन्सिभ फुटबल पनि खेल्न सक्छौँ, फुल अट्याकिङ टाइपको खेल्दैनौँ होइन, प्र्याग्मेटिक भएर खेल्छौँ हामी टाइपको कुरा गरेको थियो नि त त्यसले।
त्यही। त्यही अब मलाई
जस्तै अब भन्नु।
त्यही अब अगाडि जुन फ्रन्ट लाइनमा भएको प्लेयरहरू हेर्दाखेरि चाहिँ मलाई चाहिँ जहाँसम्म अब नकआउट स्टेजमा यिनीहरू हल्का प्र्याग्मेटिक भएर डिफेन्सिभ टाइपले काउन्टरमा खेल्न थाल्यो भने नि म चाहिँ सरप्राइज चाहिँ हुँदैन नकआउट फेजमा।
किनकि काउन्टरमा तिम्रो काउन्टरमा ब्रेक गर्ने ठ्याक्कै प्लेयरहरू छ क्या, किनकि तिम्रो राफिनिया हेर होइन, एन्सेलोटीको उसमा राम्ररी खेल्न सक्छ राफिनिया काउन्टरमा, एन्सेलोटीको सिस्टममा देखाएको छौँ हामीले होइन। भिनिसियस त खेलेकै प्लेयर भइहाल्यो, सायद अब नेमारलाई के गर्छ भन्ने कुरो, नेमारलाई स्ट्राइकर खेलाउँछ कि नम्बर 10 खेलाउँछ, किनकि नेमारलाई विङ्गर खेलाउँदिनँ भनिसक्यो उसले
उम्,
एन्सेलोटीले।
यिनीहरूको के हुन्छ। र मोरोक्को टिम पनि हामीले बवालै छ होइन, मोरोक्को चाहिँ
ट्याक्टिकल र एकदम रिलायबल टिम भनौँ।
एकदमै रिलायबल टिम भयो, त्यही माथि यिनीहरूको लेट पर्फर्मेन्सहरू राम्रो छ। एफएकनमा नि यिनीहरू राम्रो छ, कन्ट्रोभर्सी भएको थियो तर त्यस यिनीहरूको टिम राम्रै छ नि।
एउटा वान अफ the डार्क हर्सै भन्न मिल्यो।
डार्क हर्स।
तर यिनीहरूको डार्क हर्सै भन्न मिल्यो। अनि तर एउटा प्रब्लम चाहिँ मलाई चाहिँ अब पहिला वर्ल्ड कप एफकनमा हल्का राम्ररी देखेन। एल नेसरी पहिला अब स्ट्राइकर थियो नि जुन, अब यिनीहरूको लागि प्रुभन गोल स्कोरर भएको प्लेयर चाहिँ योपालि छैन, त्यही भएर स्ट्राइकर पोजिसन चाहिँ हल्का इन्ट्रेस्टिङ यिनीहरूको नि हुनसक्छ। त्यही भएर एउटा चाहिँ गोल स्कोररको हुन्छ भने चाहिँ हल्का रिलायबल गोल स्कोरिङ प्लेयर चाहिँ फ्रन्ट लाइनमा छैन नै जस्तो लाग्छ मलाई चाहिँ।
तर पहिला त्यो एलनेसरी जस्तो त छैन होला सायद।
छैन। अनि
र यो ग्रुप कसले टप हान्छ होला?
अब सर यार ब्राजिलै भन्नु हो, ब्राजिलले ब्याक गर्नै पर्छ यार सर।
त्यही त मलाई त्यो होइन, योपालि धेरैजनाले होइन भन्नुपर्दाखेरि धेरैजनाले ब्राजिललाई किन किन त्यो हुन्छ नि सोचिरहेको छैनन् कि यिनीहरूले के नै गर्छन् टाइपको जस्तो सोचिरहेछन्।
अँ,
तर मलाई किन किन यिनीहरूले त्यो हुन्छ नि त्यो प्र्याग्मेटिक फुटबल खेलेर मलाई निकाल्छन् जस्तो लागिरहेको छ क्या।
यार सेन्टर ब्याक हेर होइन, Marquinhos Champions League winner, back to back Champions League winner, केही भन्नै पर्दैन। ग्याब्रियल म्यागालेस लगभग यो ओभर दुई लास्ट टु सिजनमा one of the best defender भन्ने नै हुन्छ वर्ल्ड फुटबलमा होइन। सेन्टर ब्याकमा ब्रेमर छ युभेन्टसको लागि one and only stand out player थियो यो सिजनको। सेन्टर ब्याकमा त ढुक्कै छ क्या सर।
यो सिजन धेरै दुई तिन सिजन धेरै।
सेन्टर ब्याक अप्सन ढुक्कै छ। मलाई हल्का प्रब्लम फिल भइरहेको भनेको फुल ब्याकमा हो, किपरमा त अब कुरै गर्नुपर्छ सर, एलिसन बेकर अब अभियसली सर, अब डिस्पाइट फर्म जस्तो जे भए पनि इन्जुरी रेकर्डले गर्दा ब्राजिलले ब्याक गर्नै पर्छ क्या टप फोर।
भनेपछि ब्राजिल टपमा, मोरोक्को सेकेन्ड भइहाल्यो, Scotland third, Haiti त।
Scotland third obviously. Classic team भनौँ न। ए अब फेरि म यो लिगमा चाहिँ के भन्छ भने मोरोक्को र स्कटल्यान्डको गेमहरू भयो बेलामा, जस्तै मोरोक्को र स्कटल्यान्डको गेममा चाहिँ स्कटल्यान्डले 1-0 टाइपको वाला त्यो चिकी विन निकालिदियो भने चाहिँ म सरप्राइज चाहिँ हुन्न फेरि, किनभने स्कटल्यान्ड त्यस्तै टिम छ नि त अलि।
मोरोक्कोलाई हुँदैन तर नसक्ला कि।
प्रिमियर लिग र सिरियामा, प्रिमियर लिग र सिरियामा भरिपूर्ण प्लेयरहरू छन् स्कटल्यान्डमा पनि, त्यो कुरा रुल आउट गर्नु भएन अलि, त्यही हो। तर ब्राजिल एन्ड मोरोक्को।
हाम्रो त्यो पछि ग्रुप डीमा जाउँ। ग्रुप डीको के छ? ग्रुप डीको एउटा इन्ट्रेस्टिङ भनेको टर्की हो, टर्की र युएसए। प्याराग्वे नि राम्रो छ होइन, प्याराग्वेले राम्रै खेलेर आएको हो योपालिको क्वालिफायर, साउथ अमेरिकाको क्वालिफायर। के छ त यसमा, कुन टिमले टप हान्न सक्छ?
म चाहिँ टपलाई, यो टिमलाई चाहिँ म युएसए ब्याक गर्छु टप फिनिस गर्नलाई चाहिँ, किनभने टर्की एउटा अब बवाले टिम छ अन पेपर हेर्ने हो भने, स्क्वाड अब प्लेयर टु प्लेयर हेर्ने हो भने होइन।
टपमा?
तर मलाई टर्की चाहिँ कस्तो लाग्छ भने टिम आइदर यो टिमले अरू टिमलाई अपसेट गरिदिन्छ एउटा दामी नै टिमलाई, कि आफै अपसेट भएर फर्किन्छन् क्या यिनीहरू।
हो, ठ्याक्कै यो कुरा गर मैले यो
किनभने मैले अस्ति एउटा जर्जियासँग गेम नै हेरिरहेको थिएँ, यिनीहरूले 6 गोल खाइदियो क्या सर जर्जियासँग क्या। र्यान्डम र्यान्डम डेमा ऱ्यान्डमली गोल हान्ने टिम छ क्या यो।
जर्जिया।
कि यिनीहरू आफू अपसेट भएर फर्किन्छन् कि एउटा दामी बिग जाइन्टलाई अपसेट गरेर फर्किने टिम हो। त्यही भएर चाहिँ होम एडभान्टेज भनौँ, गुड अब प्लेयरहरू पनि राम्रै छ युएसएमा, कोचेचिनोले राम्रै गरिरहेछ डेभलप युएसए टिमलाई।
अनि टर्कीको ठ्याक्कै तिमीले भने जस्तो कि यिनीहरूले ठुलो टिमलाई होइन सरप्राइज दिन पनि सक्छ र यिनीहरू कुनै त्यो हामीले नसोचेको टिमसँग हारिदिन पनि सक्छ क्या। किनकि त्यो अस्ति वर्ल्ड कप क्वालिफायरमा यिनीहरूले कोसोभोसँग मैले हेरेको थिएँ कि त्यो आस्लानीको गेम हेर्न मैले फुल गेम हेरेको थिएँ। यिनीहरू त्यो बच्या हो क्या, भाग्यले बच्या जस्तो थियो कि यिनीहरू त्यो गेममा नि
त्यही
कोसोभोसँग नि। भनेपछि यहाँको युएसए
म त युएसए ब्याक गर्छु। होम मेन त होस्ट नेसन भएर हल्का युरोपियन टिमहरूलाई क्लाइमेटले नै धेरै नै उ गर्छ भनेर नै हो खासमा म चाहिँ।
होस्ट नेसन हो,
सेकेन्डमा टर्की, थर्डमा ऊ भइहाल्यो प्यारुगे।
टर्की, प्याराग्वे, अस्ट्रेलिया हाम्रो एसियन जाइन्टलाई।
अँ। अस्ट्रेलिया राम्रै टिम तर सर अब
तर फेरि याद गरेको छौ तिमीले, अस्ट्रेलियाले जहिले पनि वर्ल्ड कपमा जस पर्फर्म गरेर हुन्छ नि।
तर अब
पहिला पालि पनि झन्डै अर्जेन्टिनासँग नि राम्रो फाइट दिएर गएको उनीहरू होइन।